हाम्रो दाजु भाउजू, अब हाम्रो उमेश दाजु भाउजूलाई तल देखाउनुपर्छ, अनि तल काका छ्यामा मधेसतिर सबैले हेर्नुपर्छ है। ए सुजनले चाहिँ घुमाइदिएको छ है आमाहरूलाई यस्तो राम्रो ठाउँमा। म आउनु नै।
जङ्गली बजारको झन् महत्त्वपूर्ण गर्थ्यो भने अहिले त यो बजारहरू सबै मेटाएर गयो उता।
बाउ कस्तो लागिरहेछ तपाईँलाई पहिले उहिले घुमेको ठाउँ यो बजार?
उहिले बसेको चैते हरियालो भदौरे हरियालो हामी त मङमाया र बाक्सेता मान्छे थेबे इबाको यहीँ आउँथ्यो क्या हामी।
अहिले चाहिँ देउरालीमै ल हामी यहाँ हाम्रो हजुरबा हजुरआमासँग।
अहिले अब फोटो खिचेर लानु पर्यो, बित्था दाँत खोक्लियो बुढीहरूको। आइयो।
ए जङ्गल, ए हाम्रो दिदी, यता बाउ दिदी घरमा आएको साग धनियाँ सिस्नु। देउराली त चोकै हो नि, साह्रै सुविधा दिएको छ नि त हाम्रो गाउँठाउँमा। बिहान एक लटको लाग्छ, बिहानको छुट्टी अनि दिउँसो।
डुलेको घुमेको भेडागोठमा बसेको
कहिले आउनुभएको थियो तपाईँहरू?
म त अस्ति।
आज हप्ता ट्याक्कै भयो हामी
दिनमा हिँडेर
राम्रै हामी हिँडिसकेपछि राम्रै दिनमा हुन्छ नि आमा। सरसम्धी भेट भयो, छोराछोरीसँग भेटघाट भयो।
राम्रै दिन भयो मेरो देवी पूजाहरू गरेँ मैले।
देउराली घुमेर पनि हामी त आइसक्यौँ, कप्तानी आइपुग।